समाजले त यति बेला स्वस्तिका केसीको बुवालाई चाहिँ गाली गलोज गरिरहेको छ, यस्ता पनि बाउ हुन्छन् भनेर प्रश्न गरिरहेछन्।
हजुर। तर म एउटा कुरो के हजुर हजुर,
बाउले के गरे भने सुन्नुहोस्, भिडमा छोडे, भिडमा चाहिँ अब यो भिडमा कसैले लैजाला नि भनेर यसो लापरवाही हेलचक्रै गरेर बाउले छोडे।
त्यो मिल्दैन।
अनि सहकारीमा त्यो जमानामा 25,000 सहकारीमा पैसा रहेछ, त्यो लिएर चाहिँ भारत गए रे।
देशको मैले अघि नै तपाईँलाई भन्दै गरेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ बाउको दायित्व हो, अब दायित्वबाट पन्छिए। मैले यतिसम्म विचार गरेको हुन सक्ने सम्भावना के भन्छ भनेदेखि यो बच्चा गाह्रो भयो, आमाले छोरी गइसकेपछि बच्चा हुर्काउनलाई बाउलाई साह्रै नै गाह्रो पर्छ। एउटा बच्चा हुर्काउनलाई अनि सानो दिनु उसले त पुग्दैन। त्यसपछि उसले त्यो बच्चा गाह्रो महसुस गर्यो। गाह्रो महसुस गरिसकेपछि उसले एक मनले सोच, नराम्रो मनले सोचेको हुनसक्छ, यो बच्चालाई साइड लगाइदिउँ, कतै गएर के अरे झारीमा लगेर सिधाइदिउँ भन्ने पनि सोच्यो होला। तर पनि उसको मनमा एउटा मानवता रहेको कारणले गर्दा मैले देखेको थिएँ त्यो बाउको हृदयमा मानवता चाहिँ देखेको है। मैले त्यही हेर्दाखेरि देखेको कारणले गर्दा मैले मार्नुभन्दा त यो बच्चालाई लगेर बरु एउटा सडकमा छोडिदियो भने कुनै मान्छे रेस्क्यु गर्नु त्यो अनि बराबरै हो त्यो त।
अनि बेहोरिसे छोड्नुभन्दा त्यो मार्नु योग्यै भएन र भने कि।
तर बाउले गल्ती गरेको छ, ऊ दण्ड योग्यको थियो।
मेरो छोरी माफ गरिदेऊ मलाई। माफीको लायक त छैन म, माफ गरिदेऊ छोरी।
मैले त भेट गराइदिएँ।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
तर मैले भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि बाउले त्यस्तो बिहेभ गर्दा पनि छोरीले कुनै पनि बाउमाथि औँला उठाएको देखिन नि त। यति एउटा मात्र प्रश्न सोधिएको छ कि बुवा मलाई किन चाहिँ तपाईँले त्यहाँ लगेर छोड्नुभयो भन्ने मात्रै एउटा प्रश्न गरेको छ। बाउ तैँले गर्दा मलाई दुःख पायो, तैँले गर्दा बाउलाई कुनै पनि ब्लेम लागेको थिएन क्या। म त्यही कारणले गर्दा स्वस्तिका जुन बहिनी छ नि, केसी बहिनी छ नि, ऊ कति असल व्यक्ति रहेछ, बहिनी कति अति राम्रो रहेछ भन्ने कुरा चाहिँ म चाहिँ कुरा भनिरहेको छु क्या मैले खासै।
ठिक छ, ठिक छ, नै त्यो यो रिपिट भइरहेछ, एउटै कुरा आयो कि बारम्बार एउटै कुरा आयो। नै जस्तो कि एउटा सुरुमा चाहिँ स्वस्तिका केसीको आमाले भेटिन् होइन, 14 वर्षपछि स्वस्तिका केसी र उनको आमाको भेट भयो।
हजुर हजुर
यो कुरा सामाजिक सञ्जालमा
चिन्दैन।
हजुरले चिन्नुहुन्छ?
चिनी।
हजुरको को हो?
छोरी।
छोरी? हजुरकै छोरी?
हजुर।
छ्यापछ्याप्ती आयो।
हो
बाउ किन फेला पर्दैनन्, मोबाइल स्विच अफ गरेर बसेका छन्, फेसबुक डिएक्टिभेट छ, बाउले अझै पनि लुकाउन खोज्यो होइन, बाउले अझै पनि भेट्न चाहेको थिएनन्।
हजुर। एउटा कुरो यो पारिवारिक होइन होइन होइन, यो पारिवारिक समस्या हो। यहाँ बाउले ब्लेम लगाएको कुरा देख्यो हेऱ्यो भनेदेखि चाहिँ होइन, पारिवारिक समस्या कसरी भयो भनेदेखि बाउको कुरालाई यति हामीले आधार मान्यो हो भनेदेखि छ भनेदेखि चाहिँ बाउले के भनेको छ भने मिडियामा खुला आम के भनेको छ भनेदेखि म कुनै ठाउँमा जाँदाखेरि बुढी कोठामा हुँदैन थियो, बुढी रातभरि कहाँ सुत्न गयो कहाँ के गर्न गयो थाहा हुँदैन थियो र घरभित्रले समेत कम्प्लेन गरेर घरबाट निकालिदिन्छु भन्ने समेत भएको थियो भन्ने कुरा गर्यो।
पारिवारिक समस्या कसरी?
त्यसपछि नाबालक बच्चा छोडेर फेरि अर्कै केटासँग गएको देखिन्छ, त्यो छोरा र बुढालाई छोडेर हिँड्ने हिम्मत गरेको देखिन्छ। अनि त्यही कारणले गर्दा त्यो आमाले डिसिसन नगरेको भए बाउले जति दुःख दिए पनि जति गाह्रो परिस्थितिमा पारे पनि बरु बच्चै लिएर हिँडेको भए चाहिँ स्वास्थ्यको जीवनमा पनि आमा बाउको माया नभए आमाको माया त पाउँथ्यो नि त।
आमाको पनि गल्ती छ
त्यहाँ चाहिँ एउटा कुरो के भन्छ नि, न आमाले छोडेर गएछ न बाउको माया पायो न आमाको माया, ऊ त टुहुरो हुनु पऱ्यो नि त। आमा बुवा जिउँदै भए तापनि तर आमा बुवा विहीन भएर जिउनु पर्ने बाध्यता त त्यो पहिलो सुरुमाको उत्पादनहरूको समस्या भनेदेखि आमाबाट देखिन्छ।
ठिक नै
त्यसपछि बाउले पनि एउटा कुरो तपाईँले भन्ने भए अनुसार बाउले पनि यत्रो 25-30 हजार पैसा रहेछ त, त्यत्रो पैसा त्यो जमानामा त्यत्रो पैसा सहकारीमा राखेको रहेछ र काम पनि रहेछ भनेदेखि म आमालाई छोडेर गएको छ भनेदेखि यस्ता सङ्घ संस्थाहरू धेरै छन्, बच्चालाई पाल्छु भन्ने सङ्घ संस्थाहरू थियो होला।
त्यो जमानामा 68 सालमा।
त्यति बेला उसले एउटा मानवताको हिसाबले के गर्नु पर्थ्यो भनेदेखि सुन होइन होइन, यस्तो नि त मान्छेको बाध्यता हुन्छ, बुढी छैन, बच्चा हेर्नलाई गाह्रो हुन्छ, अब कमाउनु नै पर्यो, परिवारलाई पनि हेर्नु पर्यो, विभिन्न किसिमको बाध्यता भए पनि मैले भन्नु खोजेको त्यस्तो बाध्यता भए पनि बाउले के गर्न सक्थ्यो भनेदेखि सडकमा छोडिदिनुको सट्टामा बच्चालाई चाहिँ कुनै एउटा सम्बन्धित एउटा निकायहरूमा जस्तै बालगृहहरूमा छोडिएको भए म टाइम टाइममा आउँछु, म यति पैसा दिन्छु, मेरो बच्चा हेरिदिनुहोस् भनेर जिम्मा लाए पनि एउटा मानवताको हिसाबले हुन्थ्यो।
अनि पाल्न नसकिने किन जन्माउने भन्ने प्रश्न उठ्ला।
तर यो चाहिँ एकदम अमानवीय कार्य नै गरेको देखिन्छ र यो दुईटा यो घटना घट्नुमा चाहिँ होइन मैले भन्नु खोजेँ यो दुईटा यो घटना हुनुमा आमा बाउ दुईटाकै ठुलो गल्ती छ।
अनि मिडियासँग पनि खोजिरहेको छैन, बाउको ताल हेर्नुहोस् त, बाउ कति घमण्ड देखिन्छ बाउमा।
यो दुईजना आमा बाउको समस्याका कारणले गर्दा, आमा बाउको अमिल्दो कुराले गर्दा, आमा बाउको जुन झगडाले गर्दा चाहिँ छोरीले दुःख पायो क्या। यो कुरा चाहिँ हेर्दाखेरि चाहिँ त्यही कारणले गर्दा
के छ अब स्वस्तिका केसीलाई चाहिँ बाबाआमाको जिम्मा लाउन सकिन्छ?
सकिँदैन। म एउटा कुरो के भन्छु भने कुनै पनि हालातमा आमा बाउले जिम्मा लाउनु मिल्दैन। तर एउटा कुरो के छ भनेदेखि बच्चाको मन के हुँदो रहेछ भन्ने मैले अस्ति पनि तपाईँहरूको मिडियामा भनेको थिएँ कि जहिले पनि आमा बाउप्रति उसको एउटा माया प्रेम स्नेह रहँदो रहेछ। आमा बाउ जति नै बिग्रेको होस्, आमा बाउ जति नै नराम्रो होस्, आमा बाउ जति नै नराम्रा चिजहरू खाएर हिँडेको होस्, नराम्रा कार्यकामहरू गरेर हिँडेको होस्, तर पनि त्यो छोरा त्यो छोरीको लागि आमा भनेको आमा, बाउ भनेको बाउ नै हुँदो रहेछ। यसको डिसिसन भन्ने कुरो त हामीले लिएर पनि हुँदैन, समाजले लिएर पनि हुँदैन। यसको डिसिसन भनेको स्वस्तिका बहिनीले लिन्छ, मैले देखेको अनुसार चाहिँ।
ठिक छ, ठिक छ, यो भयो, ठिक छ। स्वस्तिकाको बुवा र अर्जुन भुसाल बिचको लफडा हेर्नुभयो, देख्नुभयो नि तपाईँले?
हजुर, मैले देखेँ।
मुखमुख लागिरहेछन् अर्जुन भुसालसँग होइन, स्वस्तिका केसीको बुवा घमण्ड देखाइरहेछन्, लुकेर बसेका छन् फेरि।
हजुर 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 हजुर।
किन यस्तो भन्नुहोस् त?
होइन, लुकेर बसेको भन्दैन, मैले एउटा कुरो देखेको, मैले सबै भिडियो हेरेको छु र मैले एनालाइज गर्दै गर्दाखेरि चाहिँ बाउले सबै उ गरेर बाउले मैले देख्दै गर्दाखेरि यो अर्जुन भुसालले गएर भेटेको होइन।
गल्ती पनि गर्नु छ।
सबभन्दा सुरुमा बाउले अर्जुन भुसाललाई कन्ट्याक्ट गरेको देखिन्छ। बाउको मनमा पनि यो भिडियोहरू भाइरल भइसके देखिसकेपछि म मेरो छोरीसँग होइन, मैले होइन यो कुरा त त्यहाँ भनेकै छ नि त,
तपाईँले के आधारमा भनिरहनु भएको छ यो कुरा? होइन, अर्जुन भुसालले भनेको छन् यो बाउले चाहिँ कन्ट्याक्ट गरेन, बाउ लुकेर बसेको थियो।
होइन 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 होइन, त्यो तपाईँको भिडियोमा बोलेकै देखिन्छ। अर्जुन भुसालले के बोलेको देखेको छ भने स्पष्ट हुनुहुन्छ।
के तपाईँ स्वस्तिका केसीको बुवाको पक्षमा हो तपाईँ?
पक्षमा होइन, पक्षमा होइन, मैले भन्नु खोजेको के भनेदेखि सबभन्दा सुरुमा 3 दिन 4 दिन पछाडि चाहिँ उहाँ आफैले फोन गरेको देखिन्छ छोरी भेट्नको निम्ति।
कहाँ बाउ त हराइरहेको थिए, खोज्दै खोज्दै गएको होइन, घाम पानी नभनिकन अर्जुन भुसाल गाडी लिएर हिँडेको देख्नुभयो नि तपाईँले?
त्यसपछि होइन, त्यसपछि चाहिँ पत्रकारज्यू जानुभएको छ होइन। हामीले अन्यथा लिनु होइन, सत्य कुरालाई मैले उहाँले सम्प्रेषण गरेकै त्यो भिडियोलाई नै मैले एनालाइज गर्दैछु कि त्यसपछि चाहिँ उहाँ भेट्न जानुभएको देखिन्छ। र भेट्न जाने बेलामा
स्वस्तिका केसीको बुवाले कन्ट्याक्ट गरे भए त्यसरी अर्जुन भुसाल गाडी लिएर खोज्दै खोज्दै जानु पर्थ्यो भने के?
तपाईँले एउटा कुरा राम्रोसँग तपाईँले त्यो भिडियो हेर्नुहोस् पत्रकारज्यू, त्यहाँ एउटा कुरो के चाहिँ देखिन्छ, मैले उसको बाउको मैले पक्ष लिएको होइन, तर एउटा कुरो बाउ 4 दिन पछाडि चाहिँ उनीहरूको जुन वार्तालापमा तपाईँले देख्न सकिन्छ अर्जुन भुसाललाई चाहिँ उहाँले फोन गरेको देखिन्छ। 4 दिनसम्म एकदमै किन कन्ट्याक्टमा आएन, किन ऊ गऱ्यो भने प्रश्न सोधिएको छ। त्यसपछि अर्को जुन समाजसेवी दिदी हुनुहुन्छ उहाँले पनि त्यही कुरो सोधिएको देखिन्छ। त्यही कारणले गर्दा यो कुरामा चाहिँ जब भिडियो भाइरल भइसक्यो, खोजीनीति गरिसकेपछि आमा पनि आफै आयो, आफैले फोन गर्नुभयो, बाउ पनि 4 दिनपछि आफै आएको छ। तर एउटा कुरो जे जस्तो भने आमा बाउको गल्ती चाहिँ छ, तर उनीहरू दण्डयोग्यको छ।
ठिक छ, अब सुन्नु न, ठिक छ, यति बेला
तर म यहाँ एउटा कुरा के पनि भन्न चाहन्छु भने सुन्नुहोस् है, पत्रकार हो, पत्रकारज्यूलाई म एकदम सम्मान गर्छु। अर्जुन भुसालजीले जुन टुटिएको परिवारलाई जोड्ने काम गरिदिनु भएको छ, जुन समस्यामा परेका मान्छेहरू उजागर गरेर उहाँले जुन अनि समस्याको समस्या समाधान गर्छ, उहाँ कतिको लागि भगवान नै बन्नुभएको छ।
अर्जुन भुसालले त भगवान् भनिरहेको छ नि यति बेला।
तर उहाँलाई एउटा कुरो म सुझाव चाहिँ दिन चाहन्छु है, अर्जुन भुसाललाई, उहाँले पत्रकारको आचार संहिताको चाहिँ ख्याल राख्नु भएको छैन।
अर्जुन भुसाललाई के बिराउनु भयो अर्जुन भुसालले?
उहाँले त्यहाँ एउटा कुरो म भन्छु भने दुई तिनवटा कुरा म भन्छु। एउटा कुरो उहाँले त्यहाँ नराम्रो ब्याड वर्ड युज गरेको छ, हजुर, अपशब्द प्रयोग गर्नुभएको छ, that is not good.
अर्जुन भुसालले अपशब्द प्रयोग गरे, के बोले भन्नुहोस् त?
म त्यो उच्चारण गर्न चाहन्न, तपाईँ भिडियो राम्रोसँग हेर्नुहोस्। उहाँले त्यो बाउमाथि आरोप होइन, उहाँले बोलेको कुरा हो, सत्य कुरो है।
अर्जुन भुसालमा तपाईँ यस्तो आरोप लाउँदै हुनुहुन्छ,
अनि अर्को कुरो चाहिँ कुनै पनि मान्छेलाई तानेर, एउटा कुरो पत्रकारको आचार संहिताकै कुरा म गर्दैछु, त्यो अनुसार कुनै पनि मान्छेको भिडियो त्यसरी खिचेर के अरे मिडियामा राख्न पाइँदैन खासै, सत्य कुरो अनुमति लिनुपर्छ।
अनुमति लिनुपर्छ। अर्जुन भुसालले बिना अनुमति गरे होला नि भने,
बाउले हो, उहाँले बिना अनुमति गरेको देखिन्छ। उहाँलाई चाहिँ तानेर तिमीले यस्तो गल्ती गर्ने भनेर चाहिँ ऊ भन्छ। अर्को कुरो उहाँ न्यायालय जस्तो बन्नु भएको छ, उहाँले एउटा रिपोर्टिङ मात्रै गर्नु पर्थ्यो, म क्षमै दिन्न भन्छ। उहाँले क्षमा दिए पनि हुने केही पनि छैन त्यो बाउलाई, नदिए पनि, तर होइन व्यक्तिगत विषय हो, तर उहाँले मिडियामा बोल्दै गर्दाखेरि त्यो देखिएको छ नि त।
अर्जुन भुसालले आफ्नो व्यक्तिगत विचार राख्यो होला नि त्यहाँ,
मैले नराम्रो भन्नु खोजेको होइन, उहाँले एकदम राम्रो गर्नु, उहाँको कामप्रति मेरो सम्मान छ, सोलुट छ, तर उहाँले सुतन तर मैले एउटा कुरा उहाँलाई सजेस्ट गर्नुपर्ने कुरा चाहिँ त्यो देखिन्छ, किन उहाँले देशको नियम कानुनभन्दा माथि त कोही पनि छैन नि त, न पत्रकार छ, न त्यसको बाउ छ, न आमा छ, कोही पनि छैन नि त।
मिडियाले आफ्नो विचार राख्ने होइन त्यहाँ।
तर पनि उहाँले त्यहाँ एउटा कुरो गरिएको जुन व्यवहार छ नि, जो बाउ आमाले भेट्दै गर्दाखेरिको, तर त्यो चाहिँ अलिकति शोभनीय चाहिँ देखाएको छैन है।
ठिक, तपाईँले अर्जुन भुसाललाई सुझावहरू दिइरहनु भएको छ, अर्जुन भुसालको फ्यान फलोइङ कति छ थाहा छ नि तपाईँलाई?
हजुर होइन, जति नै होस्, म एउटा कुरा के भन्नु भने होइन, गल्तीले गल्ती भन्नु सक्नुपर्छ, किनभने मैले यति यो सचेत हामी ताली मात्र बसाउँछौँ क्या, ताली बजेर मान्छेले बेलुन जस्तो फुलाइदिन्छ, त्यसरी म एउटा कुरो भन्छु, हाम्रो समाज कस्तो छ भने म एउटा कुरो भन्छु, हाम्रो समाज के भने ताली बजाएर बेलुन फुलाइदिन्छ, फुलाइदिन्छ, पट्टा लिएर फुलाइदिएर फेरि झारिदिन्छ क्या।
अर्जुन भुसालको फ्यानहरू तपाईँलाई घेर्न आउला नि। अर्जुन भूषालले यति राम्रो काम गरेका छन्, तपाईँ चाहिँ खुट्टा तान्ने भन्ने आरोप लाग्ला।
म त्यो गर्न चाहँदैन, उहाँको राम्रोको लागि मैले यो कुरो गर्दैछु। अर्जुन भुसाल अझै लङ टर्म टिक्नुपर्छ, उहाँ जस्तो मान्छे अझै नेपाल देशलाई चाहिन्छ। नेपाल देशमा उहाँले गरिरहेको काम अझै गर्नुपर्ने कुराहरू हजारौँ छन्, त्यही कारणले गर्दा म उहाँको राम्रो पक्षको लागि मैले यो सुझाव दिइरहेको। खास म उहाँलाई विरोध गरेको होइन, एउटा किन भनेदेखि म उहाँहरू जसरी फुलाएर उहाँलाई चाहिँ बेलुन जस्तो फुलोस् भन्ने म चाहँदैन।
अर्जुन सुन्नु, हाम्रो कुरा पनि सुन्नु न तपाईँ।
किनभनेदेखि उहाँले जुन कुरा यसले एउटा कुरो भोलि पर्सि कानुनी रूपमा यदि त्यो भयो एग्रेसिभ भएर कानुनी रूपमा गयो भने साइबर क्राइम साइबर क्राइम मुद्दा उहाँलाई लाग्थ्यो त, लाग्छ।
अनि अर्जुन भूषाल त शान्त छन् भन्ने कुरा आउँछ नि त।
मैले भन्नु खोजेको छु नि, होइन एउटा होइन शान्त छैन, होइन शान्त छैन।
शान्त अर्जुन भूषाल,
उहाँले मैले देखेको यो भिडियो अनुसार चाहिँ उहाँले सुतिनुपर्ने कुरो चाहिँ मैले एउटा कुरो के भन्छु भने उहाँ यति यो जुन भिडियोको कुराहरू गर्दै गयो भने सामग्रीहरूको सबै कुराहरूको मैले एनालाइज गर्ने, यति त्यो बाउ रिसाएर यति त्यो मुद्दा मामिलामा गएको भए चाहिँ अर्जुन भुसालले यो भिडियो हटाउन करै लाग्छ।
अर्जुन भूषाल रिसाउँदैन भन्ने कुरा आउँछ।
मैले देखेको अनुसार यो सामग्री हटाउनु पर्छ उहाँले। त्यो मैले त्यस्तो परिस्थिति सिर्जना नहोस्, उहाँले गरेको काम अनि सधैँ अमर रहिरहोस् भन्नेको हिसाबले मैले यो कुरा गर्दैछु क्या।
अनि मिडियाको काम के हो? सत्य कुरा बाहिर निकाल्ने हो। अर्जुन भूषालले त्यही काम गरे। अनि अर्जुन भूषालले त जे थियो सत्य त त्यही बाहिर निकाले होइन र?
खासै होइन नि, हो उहाँले निकाल्नुभयो, यसमा सम्मान छ।
14 वर्षपछि स्वस्तिका केसीले आफ्नो बाबाआमासँग भेटाइदिए।
मैले उहाँले निकाल्नुभयो, उहाँले राम्रो गर्नुभयो, बच्चालाई मिडियामा ल्याएर बाउ आमा खोजेर मिलन गरिदिनु भयो, यो एकदम राम्रो गर्नुभएको छ मैले भने। तर भोलि पर्सि त एउटा कुरो के भन्छ, नेपालको चलन चाहिँ आरिस गर्ने एउटा चलन छ, अर्को चाहिँ खुट्टा तान्ने छ नि त समाजमा छ।
तपाईँ खुट्टा तानिरहनु भएको छ यति बेला अर्जुन भूषालको भन्ने आरोप लाग्ला।
मैले खुट्टा तानेको होइन, मैले उहाँलाई सम्मान स्वरूप उहाँलाई मैले राम्रो कुरो गर्दैछु, उहाँले खुट्टा तानेको होइन, उहाँलाई सचेत गरिरहेको। यो कुरामा चाहिँ पत्रकार चाहिँ अझै तपाईँ मैले भन्नु खोजेको चाहिँ उहाँ जस्तो मान्छे चाहिन्छ, उहाँलाई अझै पनि यो देशको उहाँ जस्तो मान्छे आवश्यकता छ। त्यही कारणले गर्दा उहाँ छिटो सिद्धिनु हुँदैन र मान्छेले छिटो सिधाउन सक्छ, त्यही कारणले गर्दा मलाई सचेत मात्र गराएको
अनि अर्जुन भूषाल पनि त एउटा मान्छे हो नि, अर्जुन भूषाल पनि एउटा मान्छे हो नि, मान्छेबाट त्रुटि हुन्छ होइन र? काम गर्दै जाँदा एउटा आक्रोश आउँछ।
हो। मैले एउटा कुरा किन भनेदेखि उहाँको त्रुटि देखाइदिने मान्छे चाहिन्छ नि त। कतिपल्ट त्रुटि देखाइदिएन भने मेरो त सबै वा वा सबै कुरा ठिक छ भनेर हिँड्छ, त्यो हिँडिसकेपछि के हुन्छ, भोलि पर्सि लड्न सक्छ नि त। त्यही कारणले गर्दा अहिले नै मैले सजग गराएको मात्रै हो खासै। तर यो पनि मैले उहाँको विरोध गरेको, उहाँले नराम्रो गर्नु भने उहाँको कामप्रति मेरो एकदम ठुलो सम्मान छ।
अनि कतिपय त अर्जुन भूषाललाई अब यो सरकारले सम्मान गर्नुपर्छ भनिरहेछन्।
फेरि होइन, उहाँको काम र उहाँले गरेको कुराहरू देख्दाखेरि त सम्मान गर्नुपर्ने देखिन्छ। किनभनेदेखि धेरै मान्छेहरूको जीवनमा उहाँले नवीनता ल्याइदिएको छ, खुसीको बार छाइदिएको छ, धेरै परिवारहरू मिलाइदिनु भएको छ, धेरै गाह्रो परिस्थितिमा परेको मान्छेहरूलाई उहाँले सहायता गरेर नयाँ जीवन पाएको हामी देख्दछौँ। त्यसमा त्यस्तो मान्छेलाई सम्मान नगरे कसले गर्ने त? उहाँलाई त सम्मान गर्नुपर्छ नेपाल सरकारले।
अनि अर्जुन भूषालको अफिसमा जानुहोस्, अहिले लाइन छ क्या त्यहाँ पीडितहरूको, कसैले पर्स हरायो भन्छ, कसैले आफ्नो मान्छे हरायो भन्छ, केही न केही हराएको मान्छेहरू उनको अफिसमा लाइन लागिरहेको हुन्छन्।
हजुर हजुर, होइन
दिन दिन दुखेको भगवान् भन्छन् अर्जुन भूषाललाई त।
उहाँ त अहिले मैले भन्ने अनुसार चाहिँ दिन दुखेको भगवान् जस्तै भएको छ है। अब मान्छेले नै मान्छेलाई नै त भगवान् बनाउने त हो नि। उहाँले एउटा गरेको कुराहरू काम गर्दाखेरि राम्राहरू छन् है। मैले एउटा उदाहरण के दिन चाहन्छु भनेदेखि नै रवि दाईले एकदम राम्रो काम गर्नुभएको थियो सुरु सुरुमा, सबैले वा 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 गर्नुभयो, रवि दा उजालिनुभयो। त्यसपछि उहाँ पार्टी खोलेर एकदम मजाले भोट पनि ल्याउनु भयो, मजाले जित्नु पनि भयो, धेरै मतले अन्तरले जित्नु पनि भयो। उहाँ गिरे मन्दिर पतन पुऱ्यो, तर गिरे मन्दिर ठस्कै खसेर अहिले जेलमा बस्नु पर्ने बाध्यता भएन। उहाँ जस्तो मान्छे पनि नेपाल देशमा आवश्यक थियो नि। उहाँले पनि सुरु सुरुमा धेरै राम्रो काम गर्नुभयो हो नि त।
अर्जुन भूषालको यसै अवस्था आउँछ भन्नु भएको
अनि मैले पनि एउटा भन्नु खोजेको कुरो चाहिँ के हो भनेदेखि उहाँ रविलाई दाई जस्तो चाहिँ फेरि अर्जुन भुसालको जीवनमा नहोस् भन्न चाहिँ मैले चाहेको म, किनभने उहाँ जस्तो मान्छे अझै समाजमा चाहिन्छ भन्नु खोजेको खास चाहिँ
ठिक छ। अब हामी अन्त्यतिर छौँ होइन, तपाईँ केही सुझाव छ तपाईँको स्वस्तिका केसीको बुवा आमालाई के भन्न चाहन्छु तपाईँ?
म एउटा के कामना गर्न चाहन्छु भनेदेखि स्वस्तिका बहिनीको जति पनि डकुमेन्टहरू बन्नुपर्ने छ, कामहरू हुनुपर्ने छ, त्यो छिटोभन्दा छिटो बन्नुहोस् भनेर म कामना गर्न चाहन्छु। र स्वस्तिका बहिनीको जीवनमा जुन प्रकारको मिलनता भएको छ र उहाँको एउटा ठुलो हृदय देखेको छ, बहिनीप्रति मेरो ठुलो सम्मान पनि छ। र तपाईँको ठुलो हृदय देखेको कारणले गर्दाखेरि तपाईँले जुन प्रकारको शिक्षा पाएको छ समाजमा, जो जुन आमा बाउले जस्तो प्रकारको व्यवहार गर्यो तपाईँले त्यो व्यवहार गर्नु पर्यो, तपाईँको त्यो व्यवहारप्रति हाम्रो एकदम हृदयदेखि नै हाम्रो के भन्छ भने सम्मान व्यक्त गर्छु। र त्यस साथसाथै अर्को पत्रकारज्यूलाई मैले अघि नै भनिसकेँ र आमा बुवालाई एउटा कुरो म के सजेसन दिनु चाहिँ, अर्को आमापट्टिको पनि अर्को बुढा छ, बच्चाहरू छ, यतापट्टि बुवापट्टि पनि अर्को बच्चा छ, बुढी छ, अहिले पहिलाको छोरीलाई जस्तो व्यवहार गर्यो अबको छोराछोरी आमा बाउले त्यस्तो नगर्नुहोस् भनेर भन्न चाहन्छु। यदि यस्तो प्रकारको अहिलेको त्यो बच्चाहरूलाई फेरि गर्न चाहने इच्छा मात्रै तपाईँले गर्नुभयो भने अब अर्जुन भुसाल जस्तो पत्रकार पनि हुनुहुन्छ, त्यसपछि देशको कानुन त त्यतिकै छँदैछ, तर हामी जस्ता अभियन्ताहरू, हामी जस्ता व्यक्तिहरू, समाजमा बुद्धिजीवी के गरौँ भन्ने व्यक्तिहरू हामी पनि छौँ र हामीले छोड्ला तर कानुनले छोड्दैन। त्यही कारणले गर्दा अब चाहिँ यस्तो गल्ती जुन स्वस्तिको बुवा हुनुहुन्छ, बुवाले पनि नगर्नुहोस् र त्यसपछि आमा हुनुहुन्छ, आमाले पनि नगर्नुहोस्। तपाईँहरू मिलन भएर एउटा समाजमा एउटा राम्रो सन्देश दिने एउटा परिवार बन्नुहोस् भनेर पनि म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। ल, गाली खाने भयो आज।
गाली।